हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ म गाउँमा जान लागेको। यता बसेको चाहिँ समथिङ एक महिना बढी भइसकेको छ। आज चाहिँ बल्ल जान लागेको गाउँतिर। हिजो किनेको सामानहरू चाहिँ बसमा लिएर आएर लोड गरिदिएँ। त्यसपछि टिकट काटेर बसभित्र छिरेर कुन सिटमा परेछ भनेर टिकट चेक गरे त लास्ट सिटमा परेछ। सिट नपाउनु भन्दा बरु लास्ट सिट भए पनि पाइयो। यता चाहिँ फेरि अरू सामानहरू पनि गाडीमा लोड गर्दै थियो। सबै सामानहरू लोड गरिसके पछाडि गाडी पनि गुडियो। एकैछिनमा हामी टिकु भैरव मन्दिर पनि पुगियो। गाउँ जाने बाटो चाहिँ टिकु भैरव मन्दिर हुँदै जानुपर्छ। त्यसपछि डाँडाकाँडाको भ्यू हेर्दै जाँदै गर्दाखेरि खाजा खाने ठाउँ आइपुगेछ। मलाई त थाहा नै भएन। खाजा खानको लागि सबैजना ओर्लिनु भएछ, म मात्रै बाँकी रहेछ। गाडीमा सामानहरू धेरै भएको कारण चाहिँ बाहिर निस्किन धेरै गाह्रो भइरहेको थियो। खाजा चाहिँ मोमो खाइदिएँ। एकैछिनमा खाजा खाएर सकेपछि गाडी पनि गुडियो। कुनै ठाउँमा बाटो राम्रो पनि थियो, कुनै ठाउँमा नराम्रो पनि थियो। सबसे नराम्रो चाहिँ यहीँनिर हो। छेउ साइडमा लिक नपुगेर भित्तापट्टि ठोक्केला चाहिँ गरेर च्याप्नु परिरहेको थियो। यहाँनिर चाहिँ धेरै नै अप्ठ्यारो छ। एक मिस्टेक भयो भने सिधै गाडी चाहिँ बागमती खोलामा पुगिन्छ। सो गाइज, म चाहिँ गाडीबाट झरिसकेँ। गाडीबाट झर्ने बित्तिकै ढिला नगरिकन टाउकोमा सामान बोकेर फटाफट हिँड्न थालेँ। अरू सामानहरू चाहिँ बाबाले अघि नै लानु भइसक्यो। आजभोलि चाहिँ गाउँतिर धान चाहिँ एकदम बबाल भइरहेको छ। यसरी टाउकोमा भारी बोक्दै हिँड्दाखेरि त कबड्डीवाला भैया आउनुभयो क्या हो भन्ने सोचिरहेको होला।
होइन होला। के हो?
भनेर भन्न नमिल्ने। अनि म चाहिँ एकैछिनमा बागमती पुग्नु पनि आइपुग्यो। हाम्रो ठाउँतिर चाहिँ यसरी पहिरो गएको कारणले गाडीहरू बर्खामा चल्दैन। त्यही भएर हामी चाहिँ आधी घन्टा हिँडेर गाडी चल्ने ठाउँमा पुग्नुपर्छ। फाइनली गाइज, म चाहिँ घरमा आइपुगिसक्यो। यो चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ भाइ बहिनीहरूलाई दिनको लागि कपी पेन्सिलहरू छ। सो गाइज, अब चाहिँ बाबालाई सरप्राइज दिन आँटेको। बाबाको रियाक्सन कस्तो हुँदैछ हेरौँ है त। के गर्नु खबर नि हामीलाई?
के खबर
सिउले राम्रो फोन बोले तपाईँको फोन दिनु, रिचार्ज हालिदिनु मलाई।
होइन।
ङाला सिम ले मेरो सिममा।
रिचार्ज।
नान्जी कल
जब हान
हँ? पैसा मोल्नु लाना।
कति मोल्नु?
सिगु जुरी गाले।
पैसा कति भन्नु?
आसुमा दिएर।
यो
मैले त हालेको छैन है।
156।
यिनीहरू हालिदिनु भयो होला क्या। तपाईँलाई फोन किनिदिनु भन्नुभएको थियो, पैसा छैन रे, दसैँमा किनिदिनु हुन्छ अरे।
हो?
हो, साँच्ची।
मलाई थाहा छैन।
तपाईँ, मैले त लुगै लिएर आएन, चेन्ज गर्ने लुगा।
मोबाइल लिएर आएर।
तपाईँले कसले भन्नुभयो त?
मलाई थाहा छैन।
बाबाले चाहिँ अगाडि नै गेस गर्नु भइसकेको रहेछ। दिदी कलमा बोल्दाखेरि बाबालाई फोन किनिदिनु पर्ने भन्ने कुरा गर्नुभएको रहेछ। त्यसपछि चाहिँ बाबाले गेस गर्नुभएको रहेछ क्या। भिडियो कस्तो भयो कमेन्ट गरिदिनु होला। र आजको लागि यति नै, एन्ड बाई बाई।